आदरणीय दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ साझा टेलिभिजन, साथमा छु म गोविन्द। आज हामीले तपाईको माझमा एउटा सनसनीपूर्ण खास रिपोर्ट लिएर उपस्थित भएका छौँ। यो रिपोर्ट सामग्री अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्ने अपेक्षा गरेका छौँ। बालुवाटारमा ओली र गौतमको चर्काचर्की, राजीनामा दिएर बालकोट फर्कनुहोस् वामदेवको सुझाव। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद पेचिलो बन्दै गएको छ। शनिबार साँझ बालुवाटारमा नेताहरूबीच चर्काचर्की नै हुन पुगेको छ। अध्यादेश प्रकरणपछि स्थायी समिति बैठकको माग भइरहेको बेला त्यसलाई टार्ने योजनामा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली लागेका छन्। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका बहुसंख्यक नेताहरू बैठक बोलाएर त्यसको छिनोफानो गर्ने पक्षमा छन्। यही क्रममा प्रधानमन्त्री ओलीले शनिबार पार्टी सचिवालयका 400 शीर्ष नेताहरूसँग छुट्टा छुट्टै भेटेर सचिवालय बैठक तत्काल नबोलाउने संकेत दिइसकेका छन्। ओलीले कार्यकारी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेललाई बालुवाटार बोलाएर छलफल गर्दै अध्यादेश फिर्ता भएको अवस्थामा स्थायी समिति बैठक बोलाउन आवश्यक नभएको भन्दै टार्न खोजेका थिए। तर ओली र गौतमबीच शनिबारको भेटवार्तामा चर्काचर्की मात्र होइन, एकले अर्कालाई देखाइदिने सम्मको चुनौती दिएका छन्। स्रोतका अनुसार भेटमा नेता गौतमले ओलीलाई बेमौसममा अध्यादेश ल्याएर पार्टी र सरकारकै बदनाम भएको भन्दै तत्काल प्रधानमन्त्री पदबाट राजीनामा गर्न सुझाव दिएका थिए। तर गौतमको यस्तो सुझाव सुनेर आक्रोशित बनेका ओलीले यसको हिसाब किताब राम्रैसँग गर्ने जवाफ फर्काएका थिए। नेताहरूबीच विवाद चर्कदै गएपछि एकले अर्कोलाई हैसियत देखाउने सम्मका अभिव्यक्ति दिएका थिए। तपाईँले बेमौसममा अध्यादेश ल्याएर गम्भीर गल्ती गरिसक्नुभयो, यसमा तपाईँको मनस्थिति ठिक देखिएन, बरु खुरुक्क राजीनामा दिनुस् र बालकोट गएर बस्नुस्, त्यसैमा तपाईँको भलो हुन्छ, ओलीलाई गौतमको सुझाव थियो। तर गौतमको सुझाव सुनेपछि ओली आक्रोशित मात्र भएनन्, गौतमलाई देखाइदिने धम्की नै दिएका थिए। ओलीले गौतमलाई धम्क्याउँदै भनेका थिए, यो त अति भयो, पार्टीभित्रैबाट यस्तो षड्यन्त्र हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, म राजीनामा कुनै हालतमा दिन्न, सक्नुहुन्छ भने हटाएर देखाउनुस्, ओलीले भने। बालुवाटार स्रोतका अनुसार दुई नेताबीच झण्डै आधा घण्टाको चर्काचर्की परेको थियो। आफू विरुद्ध मोर्चाबन्दी भइरहेको भन्दै ओलीले त्यसको हिसाब किताब आफूसँग रहेको भन्दै गौतमलाई धम्क्याएका थिए। गौतम नेकपा भित्रका हक्की स्वभावका नेता हुन्। नेकपा भित्र ओलीको कार्यशैलीलाई लिएर तीव्र आलोचना भइरहेको छ। अध्यादेशको चर्को विरोधपछि फिर्ता लिएका प्रधानमन्त्री ओलीले शुक्रबार विपक्षी दलका नेता शेरबहादुर देउवा, अध्यक्ष प्रचण्डसँग पनि छुट्टा छुट्टै र सामूहिक भेटवार्ता गरेका थिए। गत वैशाख 8 गते बसेको मन्त्री परिषद बैठकले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 संशोधन गर्ने निर्णय लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले ती दुवै अध्यादेश प्रमाणीकरण गरेकी थिइन्। त्यसको 4 दिनमै 12 गते अध्यादेश फिर्ता लिनु परेको थियो। दर्शकबिन, हामीले प्रस्तुत गरेको यो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। मन परे हाम्रो यो भिडियोलाई सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि थिचिदिनुहोला।